दर्शकवृन्द, तपाईँ र हाम्रो अनलाइन टिभीमा स्वागत छ। 29 वर्षको उमेरमा दुईटै किडनी फेल भए पछाडि उपचारको क्रममा काठमाडौँ आउनुभएका यहाँ एकजना दाई भन्नु अर्थात् एकजना म्याग्दीको एक व्यक्ति हुनुहुन्छ र दुईजना आमा बुवाहरू पनि एकदमै रोएर आँसु झारेर बसिरहनु भएको छ र उहाँलाई सहयोग गर्ने सिलसिलामा धेरैजना मान्छेहरू आउनुभएको छ। उहाँको घर परिवारमा श्रीमती र दुईटा नानी बाबुहरू पनि छन्। विशेष गरेर उहाँलाई नै स्वागत गरेर के के कस्तो गतिविधिहरू भइरहेको छ त्यो विषयको लागि कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम स्वागत छ तपाईँलाई। कसरी चाहिँ यसरी किडनी फेल भयो भन्ने कुराहरू जानकारी भयो, के छ घरको अवस्थाहरू, त्यो विषयमा बताइदिनुहोस् न।
त्यो फ्याँकिदिउँ।
दर्शकवृन्द नमस्कार।
साइलेन्ट गर्नु न।
अलि साह्रो बोल्दा।
विशेष मलाई चाहिँ यो किडनीको सम्बन्धीमा चाहिँ पहिलाको दुखाइको गाउँहरू चाहिँ मलाई केही पनि थाहा थिएन। अलिकति मेरो यो एकपट्टिको गाला चाहिँ सुँगिरहेको थियो, अनि त्यस कारणले म हस्पिटलमा पोखराको फिस्टेल हस्पिटलमा आएँ। फिस्टेल हस्पिटलमा आएर जचाउँदाखेरि मेरो दुइटै किडनी फेलर भयो भनेर देखाइदिनु भयो। अनि मेरो घरको गरिबीहरू त म धेरै कमजोरी मान्छे हो, पहिलेदेखि नै एकदम गरिबीमा घुमिरहेको मान्छे हो म, होइन। वास्तवमा म के भन्नु
आमा।
एकचोटि के भन्न चाहन्छु भने तपाईँको नाम के हो, खास नाम पनि बताइदिनुहोस् न।
मेरो नाम चाहिँ मिलन बोका मगर।
मिलन रोका मगर।
बोका मगर। हजुर
अहिले 29 वर्ष हुनुभयो तपाईँ।
हजुर, 29 वर्ष।
कहिले बिहे भएको तपाईँको?
मेरो चाहिँ विवाह भएको चाहिँ 7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर, 7 वर्ष।
नानी बाबुहरू कतिजना हुनुहुन्छ?
नानी बाबाहरू चाहिँ दुई बाबु चाहिँ दुईवटा बाबु छन् मेरो चाहिँ।
कति कति वर्षको हुनुहुन्छ?
एउटा चाहिँ 3 वर्षको छ, एउटा चाहिँ 3 महिनाको भइसकेको छ भर्खर।
अनि अहिले श्रीमती यतै हुनुहुन्छ कि के छ?
श्रीमती चाहिँ अहिले घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ। हजुरको बुबा मम्मी उहाँहरू हुनुहुन्छ। तपाईँहरूको कतिजना दाजुभाइ?
मेरो दाजुभाइ चाहिँ चारवटा दाजुभाइ हो, एक दिदी हो।
हजुर।
दिदीको चाहिँ विवाह भइसकेको छ अर्कैसँग। घरमा चाहिँ दाजुभाइ चारवटा छ।
तपाईँ गाला सुनिसकेपछि काठमाडौँ आउनुभयो उपचारको लागि।
हजुर हजुर
आइसके पछाडि डक्टर भाटामा पुग्नुभयो, डक्टरले दुइटै किडनी फेल भएको छ भनेर भन्नुभयो।
हजुर।
कति महिना अगाडिको कुरा हो?
यो मेरो धेरै अगाडिको कुरा त होइन, मेरो यो अगाडि भनौँ यो पुसको 9 गतेदेखिबाट नै यस्तो सुरु भएको हो।
तपाईँको यतापट्टि यहाँ के के उहरू पनि लगाइरहनु भएको छ है, टेपहरू पनि लगाइरहनु भएको छ, के के भएर यसरी टेपहरू लगाउनु भएको?
हजुर, यो चाहिँ मेरो डक्टरले डायलिसिस चलाउनुपर्छ भन्नुभयो। डायलिसिस चलाउनको लागि चाहिँ यो घाँटीबाट चाहिँ यस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ डक्टरले भन्नुभयो। अनि त्यसपछि यसमा चाहिँ मेरो पाइप छ, डायलिसिसको लागि चाहिँ पाइप हालिदिनु भएको छ डक्टरले चाहिँ।
अनि उपचारको क्रममा आउनुभयो, उपचार तपाईँले गरिरहनु भएको छ अहिले।
हजुर,
कति जति खर्च लाग्यो अनि कति रकम चाहिन्छ भनेको छ डक्टरले?
खास गरेर त्यो खर्चको हिसाबहरू त मसँग बिलैहरू छन्, अझसम्म बिलहरू छन्, अनि कति खर्च भयो भन्ने कुरा मलाई पनि ग्यारेन्टी थाहा छैन र खर्च कति लाग्छ भन्ने कुरा त्यो मलाई अझसम्म चाहिँ त्यो डक्टरले पनि बताउनु भएको छैन र मलाई सही मलाई पनि थाहा छैन, डक्टरलाई पनि थाहा छैन होला।
अब अहिलेसम्मको खर्च के आफैसँग पैसा थियो कि?
नै म त्यस्तो मसँग खर्च केही पनि थिएन। यस सहयोगको याचना गरेँ मैले हस्पिटलबाटै। सहयोगीहरू निस्किदिनु भएको छ, थोरै थोरै केही रकमहरू सङ्कलन गरिदिनु भएको छ र उहाँ उही त्यही रकमबाट चाहिँ मैले चलाइरहेको छु।
घरमा 29 वर्षको के अरे घरमा श्रीमती हुनुहुन्छ, तपाईँ 29 वर्षको यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा अब बुवा मम्मी पनि बुढाबुढी भइसक्नु भएको छ, त्यसमाथि पनि 3 वर्षको एउटा ठुलो नानी र 3 महिनाको अर्को सानो नानी छ।
हजुर हजुर हजुर।
तपाईँ कमाउने जमाउने तपाईँ नै यस्तो अवस्था भइसके पछाडि तपाईँलाई कस्तो फिल भइरहेको छ अहिले?
मलाई चाहिँ फिल अब के भन्नु, सबभन्दा चाहिँ मेरो 3 वर्ष र 3 महिनाको सानो बाबुहरू छन् होइन, उहाँहरू चाहिँ कसरी चाहिँ हुर्काउने, कसरी चाहिँ पाल्ने, म चाहिँ यस्तो भएँ होइन। अनि बाबुहरूलाई चाहिँ कसरी चाहिँ मेरो श्रीमतीले कसरी चाहिँ पाल्नुहुन्छ, कसरी चाहिँ हुर्काउला भन्ने कुराहरू चाहिँ मलाई धेरै दिमागमा चाहिँ मैले खेलाइरहेको छु।
अब नरुन्नुहोस्, धैर्य गर्नुहोस् होइन, किनभनेदेखि यो अहिले तपाईँको भिडियो हाम्रो 3 करोड नेपाली दाजुभाइहरूले हेरिरहनु भएको छ है। पक्कै पनि तपाईँको यो जुन दुःखको मलम लगाइदिने काम हाम्रो नेपाली दाजुभाइहरूले पक्कै पनि गर्नेछन्। यहाँ सबैजना तपाईँ रोइसके पछाडि यहाँ रुवाबासी नै चलिसकेका छ होइन। पक्कै पनि सबैजनाले मन थामिदिनु होला, दिदीहरू आमाहरू सबैजनालाई मेरो आग्रह दर्शकलाई जोडेर। जिन्दगीमा दुःख अप्ठ्यारो सबैलाई रोग पनि लाग्छ, अप्ठ्यारोहरू पनि आउँछ। यी अप्ठ्यारोहरूलाई, दुःखहरूलाई नै, यी रोगहरूलाई नै बिस्तारै बिस्तारै सबैहरूको साथ सपोर्ट, माया ममताले नै बिस्तारै रोग पनि निको हुँदै जान्छ। कतिपय कुराहरू डक्टरको औषधिले पनि ठिक हुँदैन। त्यो औषधि भनेको कुरो मनोबल बढाउनुपर्छ, मनमा ठुलो अलिकति आँट लिन सक्नुपर्छ, त्यही ठुलो कुरा हो। डक्टरले भने पछाडि तपाईँलाई अब उपचार हुन्छ भनेको छ।
उपचार चाहिँ अब डक्टरले कि मेरै आफ्नै किडनीले चाहिँ रिकभर गर्न चाहिँ नसक्ने, कसैबाट लिन चाहिँ मिल्छ अनि लिएपछि मात्रै निको हुन्छ भन्ने कुराहरू चाहिँ गर्नुभएको छ डक्टर।
तपाईँको कोही आफन्तहरूसँग सल्लाह गर्नुभयो, कसैले दिन्छु किडनी भनेर केही भन्नुभएको छ?
मैले सल्लाह गरिसकेँ घरमैबाट आमाले, मेरो मम्मी हुनुहुन्छ, मम्मीले दिन्छु भनेर भन्नुभएको छ, तर उहाँको पनि मिल्ने कि नमिल्ने त्यो मलाई कन्फ्युजन छ।
अब यता बुबा आमाहरूसँग कुरा गर्छु। बुबा पनि फेरि अपाङ्ग हुनुहुँदो रहेछ है, खुट्टा पनि हात पनि एकदम अपाङ्ग नै हुनुहुँदो रहेछ। अब आमाको अवस्था त्यस्तो छ, हात खुट्टा नै दुइटै अपाङ्ग हुनुहुन्छ। जब अब छोरालाई यस्तो भइसके पछाडि बुबा होइन, अब हाम्रो पनि उहाँ दाइ हुनुहुन्छ, तपाईँ पनि हाम्रो बुबा नै हो, आमा नै हो होइन, हामी पनि एउटा छोरा नै हो। तपाईँले जस्तो छोरालाई यस्तो घटना त लागिसके पछाडि हजुरलाई कस्तो कस्तो भयो? उहाँको अब 3 महिनाको बच्चा छ, 3 वर्षको बच्चा छ, घरमा श्रीमती छ, उहाँले कमाउने जमाउने उहाँ नै हो। तपाईँहरूले त तपाईँ आफै अपाङ्ग हुनुहुन्छ एक हिसाबले, अब बुढेसकाल पनि लागिसकेको छ।
अब के गर्ने, अब त्यस्तै उरो आयो, अब देखाइदियो डक्टरले, देखाइदिएपछि अब के गर्ने कसो गर्ने सबै आफ्नो मनमा खोज्दै हिँड्दै रुँदै गर्ने, अब के गर्ने।
बुवा नरुनुहोस् है, धैर्य गर्नुहोस् है। अब रोगहरू सबैलाई लाग्छ, ठिक ठिको निको पनि हुन्छ। अब अलिकति धैर्य धारणा गर्नुहोस्।
त्यसपछि।
चाँडोभन्दा चाँडो रकम जुटाउनका लागि म सबै नेपाली, हाम्रो 3 करोड नेपाली दाजुभाइहरूलाई सबैलाई आग्रह गर्छु। एउटा 29 वर्षको व्यक्ति जो उहाँको चाहिँ श्रीमती पनि हुनुहुन्छ, दुईजना 3 महिना र 3 वर्षको नानी बाबु पनि हुनुहुन्छ। उहाँलाई यदि बचाउन सकेन भनेदेखि उहाँहरू 3जनाको मात्रै होइन, उहाँहरू चारैजनाको चाहिँ एउटा जीवनको धराप अवस्थामा छ। त्यो भएको कारणले गर्दा तपाईँहरूको थोरै थोरै सहयोगले पनि उहाँको जीवनमा परिवर्तन आउन सक्छ, नयाँ जीवन उहाँले पाउन सक्नुहुन्छ र उहाँको छोरी छोराहरूमा पनि पक्कै पनि राम्रो एउटा परिवर्तनहरू आउन सक्छ।
हेलो हेलो,
त्यो भएको कारणले गर्दाखेरि सक्नुहुन्छ भनेदेखि आर्थिक सहयोग गर्नुहोस्, सक्नुहुन्न भनेदेखि यो भिडियोलाई सेयर गरेर संसार सामु छरेर बसिरहनु भएका नेपाली दाजुभाइहरूको आँखासम्म पुर्याइदिनुहुन्छ मलाई पूर्ण विश्वास गरेको छु।
इन्टरभ्यूमा छु, इन्टरभ्यूमा छु। मृगौला पीडित रहेछ, मृगौला पीडित,
र हाम्रो यहाँ केही दिदीहरूले उहाँलाई सहयोग गर्नका लागि पनि उपस्थिति हुनुहुन्छ होइन।
मृगौला पीडित।
हामी उहाँलाई सहयोग गर्न इच्छुक हुने चाहने दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई सबैलाई के आग्रह पनि गर्छु भनेदेखि उहाँको नम्बर र खाता नम्बर पनि हामी राखिदिन्छौँ, पक्कै पनि सहयोग गर्नुहोला। म दशमलव बिन्ती जोडेर नै म आग्रह गर्न चाहन्छु उहाँको नयाँ जीवनको लागि।
यो मृगौला तपाईँको अहिले फेल भयो भन्ने डाक्टरले जुन भन्नुभएको छ नि, योभन्दा अगाडि चाहिँ तपाईँको के लक्षणहरू थियो कि थिएन? यो पहिला पहिला तपाईँलाई केही समस्या आउने,
त्यो पहिला पहिला लक्षणहरू मलाई केही पनि थाहा थिएन। मलाई डाइरेक्ट म चाहिँ पुसको 8 गते चाहिँ म घरमै काम गरिरहेको थिएँ होइन। 9 गते चाहिँ म पोखरा आएँ। पोखरा आएर जचाउँदाखेरि चाहिँ मलाई डाइरेक्ट डक्टरले चाहिँ किडनी फेलर भनेर देखाइदिनु भयो। अनि त्यो
तपाईँले धुम्रपानहरू केही मद्यपान केही गर्नु,
त्यसमा नसासम्म त्यो केही पनि थिएन मसँग,
भनेपछि धुम्रपान मद्यपान केही पनि गर्नै हुँदैन।
केही पनि गरेन। मैले चाहिँ खास गरेर धुम्रपान भनेको चाहिँ अरू बजार खाने मान्छेहरूलाई चाहिँ नखाने भन्ने, गाउँमा चाहिँ धुम्रपानको चाहिँ अलिकति मैले चाहिँ तर्काउने त्यस्तो त्यस्तो कामहरू चाहिँ गर्थेँ मैले होइन। गाउँको बुढाबुढीहरूलाई पनि गाउँमा चाहिँ धुम्रपान गर्नु हुँदैन, रक्सी खानु हुँदैन, जान रक्सी खानु हुँदैन भन्ने कामहरू गर्थेँ। तर वास्तवमा म आफैले नै, म आफै नखाने मान्छे, म आफैलाई नै यस्तो भयो।
जब भन्न गाउँघरको एउटा विकृति विसङ्गतिलाई होइन जनचेतना फैलाउने व्यक्तिलाई नै आज यो अवस्थामा भइसके पछाडि साँच्चै नै गाउँघरको मान्छेहरू सबैजनालाई शुभचिन्तकहरू त अब रुनी नै भए होइन, दुःख मन त बोक्ने नै भए।
हजुर,
हाम्रो दिदीहरू, मनकारी दिदीहरू आउनु भएको छ, दिदी दाईहरू होइन, के कस्तो रकमहरू उहाँलाई सहयोग गर्नुहुन्छ?
अनि डाक्टरले कति खर्च लाग्छ भने भन्नु,
डक्टरले चाहिँ यति उति भनेर खर्च चाहिँ मलाई ठेट दिनुभएको छैन डक्टरहरूले चाहिँ होइन। घरै जाँदा कति लाग्ने हो, के हो कस्तो भन्ने कुरा मलाई पनि थाहा छैन। अझसम्म चाहिँ मैले चेकअपहरू गर्दैछु, गर्दै गइरहेको छु अगाडि होइन। कति के लाग्छ भन्ने कुरा मलाई ग्यारेन्टी।
तपाईँले चाहिँ के लक्षण देखिसकेपछि चाहिँ तपाईँ काठमाडौँ आएर उपचार गर्न लाग्नु?
म लक्षण चाहिँ मलाई अरू केही पनि भएको छैन। लक्षण चाहिँ मलाई सिर्फ यो एकपट्टि यो दायाँ गाला फुल्दाखेरि चाहिँ मैले सोचेको थिएँ कि जाडो मौसमले गर्दाखेरि यस्तो भयो होला भन्ने सोचिरहेको थिएँ। तर म चाहिँ त्यो एक दुई दिन चाहिँ मैले विचार गरेँ, गाउँमै बसेर विचार गर्दाखेरि निको हुन सकेन। निको नहुँदाखेरि चाहिँ म पोखरा फिस्टलमा आएर डाइरेक्ट ट्रिटमेन्ट।
बुबालाई म के एउटा प्रश्न के गर्न चाहन्छु भनेदेखि पहिला उहाँलाई पहिला धेरै बिरामी भएको के थाहा छ तपाईँहरूलाई? सानो बचपनतिर बिचतिरको टाइमतिर
सानो बच्चा हुँदाखेरि बिरामी भएको, त्यसपछि बिरामी नभएको धेरै भयो। अहिले शक्ति यस्तो भयो, बाहिर जाने आउने गर्थ्यो। अहिले एक वर्षमा बढी भयो।
ए बाहिर आउने जाने गरिरहनुहुन्थ्यो। आउने जाने भनेपछि रकम के कस्तो कमाउनु भएको थियो, त्यो सबै पैसा खर्च पनि भइसक्यो तपाईँको अहिले।
बाहिर
हजुर,
कुन देश जानुभएको थियो?
म चाहिँ दुबई गएको थिएँ, कतार गएको थिएँ।
पटक पटक गएर आउनुभयो?
हजुर,
त्यहाँनिर बस्न खानाको सुविधा के कस्तो थियो त्यहाँनिर चाहिँ?
अब कम्पनीमा खाना अब त्यसै आफूले पकाएर खाना खाने पनि थियो होइन, कम्पनीले दिन्थ्यो होइन। कम्पनीले दिँदाखेरि खाना चाहिँ राम्रै दिन्थ्यो।
कति वर्ष भयो तपाईँ नेपाल बस्नुभएको?
म नेपाल बसेको चाहिँ 2 वर्ष
2 वर्ष भयो।
हजुर।
तपाईँ विदेश बस्दा त प्राय विदेशमा बस्दाखेरि त मेडिकल चेकअपहरू भइरहन्छ, त्यतिखेर कुनै लक्षण देखा परेन?
म त्यतिखेर पनि लक्षण थिएन। योभन्दा अगाडि यो वर्ष भनौँ मङ्सिरको 6 गते पनि म मेडिकल चाहिँ गरेर घर फर्केको।
ए, त्यतिखेर पनि केही भएको थिएन, राम्रै थियो
त्यतिखेर पनि राम्रै।
अनि यहाँ चाहिँ कुन अस्पतालमा आएर तपाईँले चेकअप गर्नुभयो?
मैले चाहिँ यहाँ चाहिँ मैले निदानमा गरेँ।
निदानमा?
हजुर, निदानबाट भक्तपुर रिफर भयो। रिफर भक्तपुरबाट चाहिँ रिफर भएर टेकुबाट चाहिँ नेसनल डायलिसिस भन्ने छ यहीँ गङ्गापुर बसपार्कमा।
ए, अहिले तपाईँको डायलिसिस भइरहेछ?
हजुर, डायलिसिस
काका के के भएको छ त्यो अलिकति देखाइदिन मिल्छ?
मेरो भएको चाहिँ यही हो। अनि यहाँ हातमा चाहिँ फिस्टुला बनाएर
अलिक खोलेर देखाइदिनु,
तपाईँको डायलिसिस पानीवाला कि ब्लडवाला हो?
मेरो पानीहरू
पानीवाला हो।
तपाईँको मासिक खर्च कति छ अहिले अस्पतालमा खर्च गर्नुहुन्छ नि तपाईँले जुन, त्यो कहाँबाट जुटाइराख्नु भएको छ?
यो चाहिँ फिस्टुलाको लागि
त्यो जुम गरेर अलिक जुम गरेर खिच्नु होला है। यहाँ पनि छ है, यहाँनिर पनि है।
तपाईँले यो डायलिसिस गरिरहनु भएको छ नि, यसमा चाहिँ आफैले खर्च गर्ने अवस्था छ कि तपाईँलाई के छ नेपाल सरकारबाट?
हजुर। नै मेरो आफ्नो व्यक्तिगत खर्च गर्ने मेरो क्षमता छैन। अरू अन्य सहयोगी मेरा इष्टमित्रहरू सहयोगीहरूबाट चाहिँ मैले खर्च गर्ने गरेको छु।
डायलिसिसको लागि त फ्री भन्ने खालको कुरा गर्नुभएको थियो नेपाल सरकारले।
नेपाल सरकारबाट नि उता
डायलिसिस पहिला चाहिँ अब म प्राइभेटमा चाहिँ फ्री छैन, नमिल्दो रहेछ होइन। पोखरामा मैले डायलिसिस झन्डै 1.5 महिना चाहिँ मैले पोखरामा गरेँ। एकचोटि डायलिसिस हप्तामा मेरो दुईचोटि डायलिसिस हुन्छ। दुईचोटि डायलिसिसमा चाहिँ पोखरामा चाहिँ मैले झन्डै 8-9 चोटि मैले पोखरामा डायलिसिस गरेँ। तर हप्तामा चाहिँ मेरो 10,000 चाहिँ जान्थ्यो दुईचोटि डायलिसिस गर्दाखेरि। औषधि यताउति गर्दाखेरि लगभग 12-13 हजार भेट्थ्यो हप्तामा।
हप्तामा त्यति जाने?
हजुर,
अहिले त अनि सरकारी हस्पिटल पनि छ, त्यतातिर प्रयास गर्नु भएको छैन?
अहिले चाहिँ मैले फ्री डायलिसिस गराइरहेको छु यहीँ नेसनल डायलिसिसमा।
ए
पहिला चाहिँ मैले इमर्जेन्सी डायलिसिस गर्दाखेरि चाहिँ मेरो 5,000 लाग्यो।
हजुर।
त्यसपछि चाहिँ 2,500, त्यसपछि चाहिँ मेरो पालिकाबाट अनि जिल्लाबाट चाहिँ कागजपत्र जुटाएर चाहिँ मैले फ्री डायलिसिस गराइरहेको छु।
तपाईँलाई के डक्टरले खतरा केही भन्नुभएको छैन अहिले? अब कहिलेसम्म, कहिलेदेखि कहिलेसम्म तपाईँको मृगौला अब ट्रान्सप्लान्ट गर्नुपर्छ केही भने छैन?
ट्रान्सफर चाहिँ डक्टरले चाहिँ सकभर रकम छिटो जुटाउन सके चाहिँ छिटै ट्रान्सफर, अब ढिलो जुटाउन सके ढिलै हुन्छ भन्ने उहाँले चाहिँ।
मम्मी त धेरै बुढी भइसक्नु भएको छ होइन, मम्मीकोसँग फिट हुन्छ भन्ने लाग्छ तपाईँलाई?
डक्टरले चाहिँ मम्मीको चाहिँ फिट हुन्छ भनेर भन्नुभएको छ डक्टरले।
अनि उहाँ अब बुढाबुढी भइसक्नुभयो अनि समस्या होला नि त उहाँको स्वास्थ्यमा।
मम्मी चाहिँ के भन्नुहुन्छ? यदि मम्मीको किडनी छोरालाई फिट भयो भने तपाईँ दिनुहुन्छ?
अब हजुर पनि बुढेसकाल लागिसक्यो, अब अरू छोराछोरीहरू पनि छन् होइन, अरूले फेरि नमान्न पनि सक्छ नि त त्यो अवस्थामा।
छोराले त्यो भयो।
के अरे गाउँतिर बस्ने मान्छे एउटा गरिबीले गर्दाखेरि पनि अब खानपिनको समस्या हुन्छ,
छोराले भनेर भएन के।
दाजुभाइबाट सहयोग छैन।
त्यसले पनि अलि उमेर चाहिँ अलि एजेड नै देखाइदिन्छ कि।
त्यही त, अब बुढेसकाल पनि लागिसकेको छ, खानपिनको समस्याहरू मिल्दैन होइन।
जस्तो उहाँको परिवारमा अरू पनि दाजुभाइ हुनुहुन्छ होइन, उहाँहरूको पनि त मिल्न सक्छ नि त। तपाईँहरूको घर सल्लाहमा त्यस्तो केही भएको छैन? दाइहरूले पनि दिन सक्नुहुन्छ। अब मम्मी बुढी भइसक्नुभयो, उहाँलाई हेल्थमा प्रब्लम हुन्छ पछि होइन, त्यो सोचेर तपाईँहरूको घर सल्लाहमा त्यस्तो केही भएको छैन?
मैले चाहिँ के सोचेँ भने अब भाइहरूलाई किन चाहिँ कमजोरी बनाउनु र, म आफै त कमजोरी भयो भनेपछि भाइहरूलाई चाहिँ किन कमजोरी बनाउनु र, बरु चाहिँ म जस्तो भयो भयो मेरो भाइहरू चाहिँ भलिवान छ, राम्रो गरेर खाउनु, दुःख सुख गरौँ भन्ने हिसाबले चाहिँ म
अनि भाइहरू चाहिँ के काम गर्नुहुन्छ तपाईँको भाइहरू चाहिँ?
भाइहरू चाहिँ त्यही गाउँमा पढ्ने,
पढ्छ।
कति कति वर्षको हुनुहुन्छ अहिले?
एउटा भाइ 22 वर्षको, एउटा भाइ चाहिँ 18 वर्षको, एउटा भाइ चाहिँ 13 वर्षको।
पैसा वितरण गर्थ्यो।
ल अब हाम्रो सहयोगी मनकारी भएको दिदी दाईहरू हुनुहुन्छ, पालै पालो आएर सहयोग गरिदिनु होला होइन, धेरै थोरै रकम।
ल यहाँ ल।
र हाम्रो विशेष गरेर के भन्न चाहन्छु भनेदेखि उहाँलाई अब उहाँ हाम्रो बचाउ अभियानको लागि एकजना हाम्रो दिदी दाईहरू सबैजना मिलेर 4-5 जनाको एउटा समिति बनाएर होइन, के कस्तो रकमहरू उपलब्ध हुन्छ त्यसमा एउटा खाता साता पनि खोलाएर नम्बरसम्म राखेर त्यो व्यवस्था गराइदिउँ र चाँडोभन्दा
खाता खुल्या छ अरे।
चाँडो रकम कलेक्सन गरेर उता पनि हामी बुझ्छौँ होइन। पछिल्लो समयमा के कति रकम बुझिसकेपछि भोलि शनिबार पर्छ, पर्सि आइतबारको दिन उहाँलाई हस्पिटल लिएर गएर डक्टरसँग पनि सरसल्लाह यताउति गराउन हामी सबैजना मिडियाको साथीहरू पनि हामी आउँछौँ होइन। अनि हामी पनि सँगै गएर उहाँको विषयमा विस्तृत रूपमा जानकारी गराउँला। अहिले चाहिँ हाम्रो विशेष गरेर धेरै थोरै रकमहरू यहाँनिर भनौँ न दिदी दाईहरूको हात हातमा देखिरहेको छु, उहाँलाई ल्याएर दिनु होला। र एकजनाले पेन लिएर र दिदीले चाहिँ के गरिदिनु होला भनेदेखि रकम गनेर होइन राखिदिनु होला भन्ने पनि आग्रह गर्छु।